देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Nepali काङ्ग्रेसले 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचन जुन असोज 2 गते हुन गइरहेको छ र भोलि 21 गते नोमिनेसन हुने भएको छ, त्यसको लागि लगभग आफ्नो उम्मेदवारहरू तय गरिसकेको छ
सबै क्षेत्रमा तय भयो
र केही 3-4 ठाउँमा अझ बाँकी थियो, त्यसलाई अहिले छलफल चल्दैछ। भन्दाखेरि नेपाली काङ्ग्रेसमा सर्वसम्मत हिसाबले लगभग 115 पहिले पनि हामीले टुङ्ग्याइसकेको सर्वसम्मत, त्यसपछिका धेरै हिजोसम्म टुङ्गियो र आज केही 4-5 ठाउँमा थियो, त्यो पनि अहिले लगभग टुङ्गिसकेकै अवस्था छ र यो हाम्रो लागि ठुलो सफलता हो। नेपाली काङ्ग्रेसको तराई मधेसमा गढ छ। जुनसुकै निर्वाचनमा पनि नेपाली काङ्ग्रेस पहिलो स्थानमा भएको छ। त्यसैले नेपाली काङ्ग्रेसमा पनि हजारौँ मधेसमा कार्यकर्ताहरू भएको कारणले सबै कार्यकर्ताहरू उम्मेदवारको नगरपालिकाको मेयर, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष बन्न उत्साहित हुन्छ। र के छ भने कि नेपाली काङ्ग्रेसबाट टिकट पायो भने जितिन्छ, अरू पार्टीबाट टिकट पायो भने चुनाव पर्खिनुपर्छ जित्नलाई, नेपाली काङ्ग्रेसबाट टिकट पाउने बित्तिकै जितिन्छ भन्ने एउटा जुन सकारात्मक सोच छ नेपाली काङ्ग्रेसको मधेसमा जुन सङ्गठन छ, त्यसको लागि बढी प्रतिस्पर्धा हुन्छ। तर यसपालि हामीले सर्वसम्मत टिकट डिस्ट्रिब्युसन गरेका छौँ। र अहिले मधेसका जुन समस्याहरू थियो, मधेसका राजनीतिक इस्यु थियो, मधेसका विकास सम्बन्धी इस्यु थियो, मधेसका विकासको बारेमा नेपाली काङ्ग्रेस बाहेक कसैले ठोस विकास गर्न सकेन। जस्तो तपाईँको हुलाकी सडककै, पूर्व पश्चिम रेलकै, त्यस्तै राजश्री जनक विश्वविद्यालय, त्यस्तै वीरगञ्ज विश्वविद्यालय, अर्थात् मधेसमा जति तपाईँको विकासका कुराहरू भएको छ, खानेपानीका कुराहरू भएको छ, त्यो सब कङ्ग्रेसकै पालामा भएको कारणले कङ्ग्रेस बाहेक कसैले विकास गर्दैन भने मधेसको जनतालाई लागेको छ। फेरि दोस्रो कुरा, राजनीतिक रूपमा पनि मधेसकालाई जो मधेसका जनताको, तराईका जनताको संविधान संशोधन हुनुपर्छ भन्ने जुन ठुलो आवाज थियो, त्यसको लागि ठुलो आन्दोलन हो र यसमा नेपाली काङ्ग्रेस मात्रै मधेसका जनतालाई संविधान संशोधनको पक्षमा साथ दिए, प्रतिपक्षी एमाले साथ दिएन। त्यसैले पनि नेपाली काङ्ग्रेसप्रति मधेसी जनताको ठुलो भरोसा छ र नेपाली काङ्ग्रेसलाई जितायो भने, मत दियो भने हाम्रो फेरि माग पुरा हुन्छ भने यी आधारहरूको कारणले हामी यसपालि 136मा लगभग 106-7 सिट हामी जित्छौँ। र हामीले उम्मेदवार पनि बनाउँदाखेरि धेरै पपुलर सिनियर मान्छेहरू, जस्तो वीरगञ्ज महानगरपालिकामा अजय त्रिवेदीलाई हामी बनाएका छौँ, जो त्यहाँको पार्टी सभापति हुनुहुन्छ। उपमेयरमा शान्ति कार्की छ, जो तपाईँको मलाई लाग्छ यो 15-16 सालदेखिकै उहाँ सिनियर महिला नेत्री हुनुहुन्छ। त्यस्तै जनकपुरमा मनोज शाहलाई हामीले बनाएका छौँ, नीलम करणलाई बनाएका छौँ, राजविराजमा तपाईँको ध्रुवदेव जो धेरै पुरानो कार्यकर्ता छ, यिनीहरूलाई हामीले बनाएका छौँ। त्यसैले के छ भने नेपाली काङ्ग्रेसले सिनियर साथीहरू, पपुलर साथीहरूलाई ठाउँ ठाउँमा उम्मेदवार बनाएको कारणले पनि नेपाली काङ्ग्रेस यसपालि अत्यधिक सङ्ख्यामा जित्छ। र फेरि हामीले यो जुन राजमार्ग छेउहरू छ, जस्तो तपाईँको सिमरा छ, त्यस्तै बागमती छ, लालबन्दी छ, हरिवन छ, त्यस्तै तपाईँको यो ढल्केबर छ, कर्जनाहा छ, गोलबजार छ, मिर्चैया छ, यी ठाउँहरूमा हाम्रो सरकारका कोलिसन पार्टनर जो माओवादी केन्द्र छ, यिनीहरूले पनि एप्रोच गरेको कारणले, माओवादी केन्द्रले एप्रोच गरेको कारणले, हामीले सरकारमा पनि सँगै भएको कारणले यी ठाउँहरू जो मैले अघि भने त्यसमा नेपाली काङ्ग्रेसले सहकारी गरेर माओवादीसँग तालमेल गरेर उम्मेदवारहरू बनाएको छ। र त्यही भएर यी सबै कुराहरू
भने तालमेल हुन्छ हुँदैन?
हुन्छ माओवादी केन्द्रसँग।
कोसँग हुन्छ? कतिवटा सिटमा हुन्छ?
लगभग 9-10 ठाउँमा हुन्छ, त्यो हाइवेमा।
9-10 ठाउँमा तालमेल
मैले अघि पनि भने नि, सिमरामा, जितपुर सिमरामा, त्यस्तै बागमती नगरपालिकामा, त्यस्तै लालबन्दी नगरपालिकामा, हरिओम नगरपालिकामा, त्यस्तै तपाईँको ढल्केवर मिथिला नगरपालिकामा, त्यस्तै मिचिया नगरपालिकामा, त्यस्तै कर्जना नगरपालिकामा, गोल बजारमा, यी ठाउँहरूमा तालमेल अन्तिम अवस्थामा पुगेको छ।
कुन कुन ठाउँमा?
यो बहुप्रतीक्षित योजना थियो। खास गरेर काठमाडौँ उपत्यका जनताको त्यो सपना छ। काठमाडौँ उपत्यकामा खानेपानीको बारेमा मैले भन्नै चाहदिनँ। अस्ति मैले खानेपानी मन्त्रालयमै काठमाडौँ उपत्यकाका मेयर, त्यस्तै यो काठमाडौँ महानगरपालिकाका मेयर, त्यस्तै ललितपुर महानगरपालिकाका मेयरहरूलाई बोलाएर छलफल गर्दाखेरि हाम्रो काठमाडौँकै मेयर पनि र ललितपुरकै मेयर साहबहरूले के भन्नुभयो भने, चुनावको प्रचारमा पनि जाँदाखेरि हामीलाई जनताले के भन्नुहुन्थ्यो भने, बरु सडक 2 महिना पछि ल्याइदिए हुन्छ, स्कुलको बरु 2 महिना पछि गरिदिनुहोस्, खानेपानी आजै ल्याइदिनुहोस्, जसले हामीलाई खानेपानी उपलब्ध गराउँछ त्यसलाई भोट दिन्छौँ। त्यसपछि जितिसकेपछि पनि जनतालाई धन्यवाद दिन जाँदाखेरि पनि जनतालाई अब ल भन्नुहोस् म जितिसकेँ के गर्नुपर्छ, अनि काठमाडौँका जनताले के गर्नु पर्दैन, खालि खानेपानी ल्याइदिनुहोस्। र खानेपानी बिना, जसरी अक्सिजन बिना बाँच्न सक्दैन, खाने बिना पनि बाँच्न सक्दैन, यो आधारभूत आवश्यकता हो।
भनेपछि तपाईँले कहिले ल्याउनुहुन्छ ठ्याक्क भन्नुहोस् न।
त्यसैले जो अनिश्चित जस्तो थियो, अरू सरकारहरूको पालामा अनिश्चित जस्तो थियो, अब मेलम्ची खानेपानी योजना निश्चित भयो। मेलम्ची खानेपानी, मेलम्चीको पानी काठमाडौँमा आउने भयो, त्यो पनि डिसेम्बरमा आउने भयो, डिसेम्बरमा, ठ्याक्कै डिसेम्बरमा आउँछ।
कहिले आउँछ? डिसेम्बरमा, ठ्याक्कै डिसेम्बर आउँछ।
र त्यो पनि सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाकै पालोमा आउँछ, म खानेपानी मन्त्री मेरै पालोमा आउँछ,
तपाईँकै पालामा खानेपानी आउँछ।
आएन भने नैतिक जिम्मेवारी
होइन सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाको पालोमा आउँछ।
होइन, आएन भने नैतिक जिम्मेवारी लिएको भने राजीनामा दिएन मैले।
हो। अब म तपाईँलाई भन्छु, अब यसपालिको डिसेम्बर, ल अब तपाईँले भन्नुभयो, ठिक भन्नुभयो,
कुन सालको डिसेम्बर?
आएन भने के गर्ने?
अहिले 27.5 किलोमिटर टनेल खन्नु पर्नेमा अहिले 1.8 किलोमिटर भन्दाखेरि 1800 मिटर टनेल खनिरहेको छ। र यो भूगर्भभित्रको कुरा हो, पहाडभित्र खन्नुपर्छ र पहाडभित्र खन्नु परिरहेको कारणले जस्तो उल्टै हाम्रोमा छ। हामीले के भन्छौँ भने हार्ड रक भेट्यो भने काम गर्न गाह्रो हुन्छ, सफ्ट रक भेट्यो भने भित्र काम गर्न सजिलो हुन्छ, हाम्रो सोचाइ त्यो हो। तर टनेल खन्दाखेरि विस्फोट गराउँदाखेरि भित्र उल्टो छ, सफ्ट रक भेट्यो भने काम गर्न गाह्रो, हार्ड रक भेट्यो भने काम गर्न सजिलो हो। यो प्राविधिक कारण हो। त्यसैले प्राविधिक कारणले 10 दिन 15 दिन ढिलो भयो भने त्यसपछि पनि तपाईँहरूले भन्नुभयो रिजाइन गर्न त म रिजाइन गर्छु।
Thank you sir.
तर प्राविधिक कारणले, प्राविधिक किन भित्र कोही जान्दैन, इन्जिनियर पनि जान्दैन, टेक्निसियन जान्दैन, म पनि जान्दिनँ, प्रोजेक्ट म्यानेजर जान्दैन, ल भित्र के छ के छ। तर के छ भने 27.5 जुन टनेल खन्नुपर्नेमा किलोमिटर 1.8 1800 मिटरबाट दैनिक हामीले लगभग 17-18 मिटर दैनिक हामी खनिरहेका छौँ।
11:30 बजे
र अस्ति सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीले निरीक्षण गर्नुभयो राष्ट्रिय गौरव योजना। नेपाल सरकारले भनेको छ बजेटको कुनै अभाव हुँदैन, कुनै सानोतिनो विघ्न बाधाहरू जस्तो साइडमा आउँछ त्यो पनि नेपाल सरकारले त्यसलाई सजिलो पार्छ। खालि एउटै अवरोध के हो भने प्राविधिक। तर त्यो प्राविधिकको पनि प्राविधिक कारण देखाएर हामी 6 महिना 5 महिना 8 महिना त्यो पनि होइन है। मेलम्चीको पानी काठमाडौँमा आउने भयो, आउने भयो, आउने भयो, कसैले रोक्न सक्दैन। म मन्त्री भए पनि नभए पनि रोक्न सक्दैन।
मन्जुर, जस्तो अब तपाईँले
अर्को प्रधानमन्त्रीको पालोमा समात्न सकेन, शेरबहादुर देउवाको पालोमा समातियो नि त।
तर
thanks गर्नुहोस्, यो सरकारलाई thanks गर्नुहोस्।
सुन आयो चिनबाट, कसरी आयो?
जहाँबाट आए पनि तस्करी जहाँबाट पनि हुन्छ। अहिलेको सामान्य प्रधानमन्त्री र गृहमन्त्रीलाई thanks गर्नुहोस् न। सुन त हामीले थाहा पाइरहेको थियो नि, तस्करी त पहिले पनि भइरहेछ नि।
तर सुन तस्करहरू त पक्रिएको छैन नि अहिलेसम्म, किन पक्रिन्छ सरकारले?
अब हेर्नुहोस् के छ भने एउटा आजको पेपरमा पनि आइसकेको छ, त्यो गाडीमा ल्याउँदाखेरि वास्तवमा फरार हुन्छ, तर त्यसको पनि खोजी भइरहेको छ,
पक्रिन सक्छ सुन तस्कर पक्रिन सक्छ सरकारले?
सक्छ, पक्रिन्छ, त्यसको पनि चलिरहेको छ, प्रक्रिया अगाडि बढिरहेको छ।
कहिलेसम्म पक्रिन्छ भन्नुहोस्?
त्यसैले यो सरकारका सामान्य प्रधानमन्त्रीको निर्देशनमा र अहिलेको गृहमन्त्रीलाई पनि thanks गर्छु म। गृहमन्त्रीले एकदम
तर सुराकीलाई thanks दिनुपर्छ, गृहमन्त्रीलाई पनि होइन, प्रधानमन्त्रीलाई पनि होइन।
सुराकीकै माध्यमबाट आउँछ। पहिलाको गृहमन्त्रीले त सुराकी पनि लिँदैन थियो नि, कमसेकम अहिलेको गृहमन्त्रीले त सुराकी तयार राखेको छ नि।
तपाईँले 106-7 ठाउँ जित्छ भन्नुभयो, त्यो भन्दै मात्र हो कि के हो होइन? अनि विमलले एकलौटी गरेपछि चुनाव हारो भने अब तपाईँ उहाँको मान्छे हुनुहुन्छ होइन, जिम्मा
विगतमा तपाईँले, मैले त्यसै भने होइन, अघि जुन भने नि त्यो तथ्यको आधारमा। अर्को कुरा, यो पहिलो मधेसमा यो पहिलो इलेक्सन भइरहेको छैन। 48 सालमा पनि भयो, तपाईँको 51 सालमा पनि भयो, संसदको 56 सालमा भयो, त्यसपछि तपाईँको अहिले 70मा पनि भयो, स्थानीय निकायभन्दा पहिला पनि भयो।